हामीले अहिलेसम्म गुरुङ जातिको परम्परा, संस्कार र संस्कृति सम्बन्धी धेरै विषयमा कुरा गर्यौं, जस्तै मामा आसुलेमाको माइजू आङी टुप्लेसो र भान्जा चिमी होइडोङ गाग्रोका कथा छोटकरीमा भाग 1, भाग 2 पनि तपाईंहरू समक्ष प्रस्तुत गर्यौं र अन्तर्जातीय बुहारीहरूबाट जन्मेका सन्तानहरूलाई भत्याउने विधिहरू पनि सरल तरिकाले प्रस्तुत गर्यौं। अब भने म एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछु। वास्तवमा गुरुङहरू कहाँबाट आए, कसरी आए, अहिलेको नेपालमा कसरी आइपुगे र किन विशेष गरी पश्चिम नेपालको पहाडी क्षेत्रमा बसोबास गर्न थाले? यी प्रश्नहरूको उत्तर आज पनि धेरै गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्पष्ट रूपमा थाहा छैन। त्यसैले आजको यो भिडियोमा म इतिहास, विभिन्न अध्ययन र प्रचलित मान्यताका आधारमा गुरुङ समुदायको उत्पत्ति र बसाइसराईको यात्राबारे केही जानकारी प्रस्तुत गर्नेछु। यदि तपाईंहरू गुरुङ समुदायको वास्तविक इतिहास बुझ्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको शीर्षक रहेको छ गुरुङ जातिको उत्पत्ति र बसाइसराईको इतिहास। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा तपाईंहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आज हामी गुरुङ समुदायको इतिहाससँग जोडिएको एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। त्यो हो गुरुङ जातिको उत्पत्ति र बसाइसराई। आज पनि धेरै गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो समुदाय कहाँबाट आयो, कसरी नेपालमा आइपुग्यो र किन पश्चिम नेपालको पहाडी क्षेत्रमा बसोबास गर्न थाल्यो भन्ने विषयमा स्पष्ट जानकारी छैन। त्यसैले आजको भिडियोमा हामी विभिन्न इतिहासकार, मानवशास्त्री र गुरुङ समुदायमा पुस्ताौँदेखि सुनिँदै आएको मौखिक परम्परा आधारमा यस विषयलाई बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले एउटा कुरा बुझ्न आवश्यक छ। गुरुङ जातिहरूको उत्पत्तिबारे इतिहासकार बीच पूर्ण रूपमा एउटै मत छैन, तर अधिकांश अध्ययनले गुरुङ समुदायको मूल सम्बन्ध तिब्बती बर्मेली भाषा परिवारसँग रहेको देखाउँछन्। गुरुङ भाषा पनि यही भाषा परिवारभित्र पर्छ। धेरै अनुसन्धान अनुसार हजारौँ वर्ष अघि गुरुङ समुदायका पुर्खाहरू तिब्बतको दक्षिणी भाग वा हिमालय आसपासका क्षेत्रमा बसोबास गर्थे। समयसँगै मौसम परिवर्तन, नयाँ नयाँ चरन क्षेत्रको खोजी, व्यापारिक मार्ग, प्राकृतिक विपत्ति तथा अन्य सामाजिक कारणले उनीहरू क्रमशः दक्षिणतर्फ सर्दै हिमालय पार गरेर अहिलेको नेपालको भूभागमा प्रवेश गरेको मानिन्छ। नेपाल प्रवेश गरेपछि गुरुङ समुदायले सबैभन्दा पहिले हिमाली र उच्च पहाडी क्षेत्रमा बसोबास गर्न थाले। त्यसपछि बिस्तारै उनीहरू कास्की, लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ र पर्वत लगायतका क्षेत्रमा फैलिँदै गए। गुरुङ समुदायले बसोबासका लागि प्राय पानीको स्रोत भएको, खेतीपाती गर्न मिल्ने र पशुपालनका लागि उपयुक्त पहाडी भूभाग रोजेको पाइन्छ। उनीहरूको जीवनशैली कृषि, पशुपालन र प्रकृतिसँग अत्यन्त नजिक थियो। गुरुङ समुदायको इतिहासमा मौखिक परम्पराको पनि ठूलो महत्त्व छ। पुस्तौँदेखि आफ्ना पुर्खाको कथा, वंश संस्कार र इतिहास घ्याप्रिङ, पच्यु तथा गाउँका अग्रजहरूले सुनाउँदै आएका छन्। यही मौखिक परम्पराले आजसम्म धेरै ऐतिहासिक जानकारी जोगाइराखेको छ। यद्यपि मौसम, परम्परा र लिखित इतिहासमा केही भिन्नता देखिन सक्छ। त्यसैले इतिहास बुझ्दा दुवै पक्षलाई सम्मानका साथ अध्ययन गर्नु आवश्यक हुन्छ। आज संसारका विभिन्न देशमा गुरुङ समुदाय फैलिएको भए पनि उनीहरूको भाषा, संस्कृति, परम्परा, रीतिरिवाज र सामुदायिक एकता नै उनीहरूको मुख्य पहिचान बनेको छ। गुरुङ समुदायको इतिहास केवल बसाइसराईको कथा मात्र होइन। यो सङ्घर्ष, परिश्रम, प्रकृतिप्रतिको सम्मान, साहस र आफ्नो मौलिक पहिचान जोगाएर अघि बढेको एउटा गौरवशाली यात्रा पनि हो। अर्को भागमा हामी गुरुङ समुदायका पुर्खाहरूले नेपालमा प्रवेश गरेपछि कसरी विभिन्न क्षेत्रमा बसोबास विस्तार गरे, चार जात र 16 जातको इतिहास कसरी विकास भयो तथा गुरुङ समुदायका प्राचीन सामाजिक संरचनाबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको छ। भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? भिडियोमा धेरै गल्ती कमजोरीहरू हुन सक्छ, तपाईहरूबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई म यो छोटो मेरो भनाइ यही बिट मार्दै फेरि अर्को भिडियोमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म तपाईहरूबाट ओझेल पर्न चाहे। हस्त, धन्यवाद, नमस्कार, छ्याजलो।
नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
Be someone to save me.